नमस्कार, म कलसिंह तपाईहरुकोमा फेरि पनि आइसकेँ एकाउन्ट सम्बन्धी नयाँ भिडियो ल्याएर। र आजको टपिक रहेको छ CBV under single resource constraint. यो एमबिएस सेकेन्ड सेमेस्टरमा जुन सिबिबी भन्ने च्याप्टरबाट एकदमै महत्त्वपूर्ण टपिक रहेको छ। प्राय इक्जामबाट यो सिङ्गल रिसोर्स कन्स्ट्रेन्ट र मल्टी रिसोर्स कन्स्ट्रेन्टबाट एउटा क्वेसन सोधिरहेको हुन्छ हैन। र म कति पनि ढिला नगरेर अगाडि बढेँ। अब यो सिङ्गल रिसोर्स कन्स्ट्रेन्टको उसमा एउटा अस्मिता पब्लिकेसनमा क्वेसन रहेको छ कति भन्दाखेरि क्वेसन नम्बर 4.34 मा है, 4.34 अस्मिता पब्लिकेसनको 4.34 को है। ल यो सुरु गर्छु म, हेर्नुहोस् त। अब यहाँ क्वेसन दिएको छ के भन्छ भन्दाखेरि the Sunrise Hotel operate the chain of restaurant and lodge business given below is the customer type and room night data भनेर दिएको छ। म गिभनको कुरा लेख्छु, म के के दिएको छ। गिभन एउटा भिआइपी कस्टमर छन्, अर्को जेनरल कस्टमर। अब यसमा के दिएछ भन्दाखेरि room night occupy by per customer, room night occupy by per customer कति भन्छ भन्दाखेरि 7 डेज, 7 दिन है, 7 दिन। यसको 5 दिन। सिएम दिएको छ, contribution margin per customer। ल एउटा कस्टमरको सिएम कति रहेछ भन्दाखेरि यो चाहिँ 1400, यो चाहिँ कति 1200। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब room night occupy by customer यो 7 दिन रहेछ भिआइपीको, अनि यो 5 दिन भनेपछि एउटा कस्टमरको भनेपछि कन्ट्रिब्युसन मार्जिन 1400, एउटाको चाहिँ कति 1200 रहेछ। अब यति भइसकेपछि यो सिएम अब यति त यो गिभन दिएको छ है, अनि यहाँ एभाइलेबल रुम नाइट दिएको छ 8700 है, 8700। अब क्वेसन नम्बर 1 मा के सोध्छ भन्दाखेरि allocation of the room night between the VIP customer and general customer if sales mix insignificant, sales mix insignificant छ है। ल हेर्नुहोस् त, अब यहाँ क्वेसनमा भनेअनुसार अब एभाइलेबल रुम नाइट भनेको कति हो? क्वेसन नम्बर 1 नै भन्यो भने है, एभाइलेबल रुम नाइट हामीसँग 8700 दिन हो है। अब एक दिनको कति रुपियाँ कमाउँछ भन्ने हेर्नु पऱ्यो कि contribution margin per day भनेपछि यहाँ कति आउने 200 आउने भयो।
यहाँ कति आउने भयो? 5 दुना 10, 4 पञ्चे 20, एउटामा 250 आउने भयो, एउटामा 240 आउने भयो। अब हामीसँग एभाइलेबल रुम नाइट कति छ? एभाइलेबल रुम नाइट 8700 दिने, available room night days, room night days है। भनेपछि यो भिआइपीबाट चाहिँ 200 आउने, जेनरलबाट कति 240। पक्कै पनि के त भन्दाखेरि हाम्रो बढी पैसा कहाँबाट आउँछ भन्दाखेरि बढी पैसा केबाट आउला? जेनरलबाट आउला। अब कति आउँछ टोटल कन्ट्रिब्युसन मार्जिन? भनेपछि 8700 इन्टु 200 17,40,000। अर्कोमा 240 इन्टु 8700 20,88,000। भनेपछि कसमा बढी आयो त? जेनरलमा। अब यहाँ के भन्छ, सेल्स मिक्स चाहिँ इन्सिग्निफिकेन्ट भयो भन्नाले सेल्स मिक्स कसलाई कति दिने भन्ने कुरा चाहिँ सेल्स मिक्सको रेसियो दिएको छैन भने अब भिआइपीलाई पनि दिन सकियो, जेनरललाई पनि दिन सकियो। यदि पुरै भिआइपीलाई दियौँ भने 17,40,000 आउँछ, पुरै जेनरललाई दियौँ भने कति आउँछ? 20,88,000। त्यस कारणले गर्दा अब हामीले के भन्नु पर्यो, यो होटल जुन छ हाम्रो सनराइज होटलले the hotel होइन के गर्नु पर्यो, जुन रुम नाइट चाहिँ सोल्डको लागि गर्नु पर्यो, room night should be sold to the के त general customer because it increase it more contribution margin than VIP customer भनेर डिसिजन लेख्न सकिन्छ है। यसको डिसिजन लेख्न पर्यो भनेपछि के लेख्नु पर्यो भनेपछि कन्क्लुड डिसिजन लेख्नु पर्यो। अब डिसिजन लेख्दा है डिसिजन है, डिसिजन लेख्नु पर्यो। अब डिसिजन लेख्दाखेरि if sales mix is insignificant भनेको छ है, insignificant then total room night, total available room night, available room night, total available room night days, room night days should be sold to general customer because it more profit, more contribution margin than VIP कस्टमर है। को भन्दा त more profit more than भने जस्तै more contribution margin than VIP customer है। ल यति गरेपछि एकको एन्सर भयो। अब दुईमा के भन्छ भन्दाखेरि दुईमा allocation of room night between the customer sales mix is 2:1 को रेसियोमा, कतिको 2:1 को रेसियोमा चाहिँ बनाउने भन्छ है। ल हेरौँ त। ल मैले अगाडि सुरु गरेँ। अब एउटा भिआइपी छन् 2 को है, यसैको 2, एउटा भिआइपी अनि जेनरल टोटल। अब सेल्स मिक्स बनाएको छ कति, कस्टमर मिक्स वा सेल्स मिक्स, कस्टमर मिक्स भनेको 2:3, 2:3 भनेको टोटल भनेको 5। अब रुम नाइट 7 डेज अनि यता कति 5 डेज है। अब हेरौँ total room night occupied, ल total room night occupied 14 days, 15 days, total 29 days. ल हेर्नुहोस् त राम्रोसँग। ल अगाडि हेरौँ त। ल अब यहाँ के छ भन्दाखेरि 14 डेज 15 डेज टोटल कति भयो 29 डेज। अब हामीसँग एलोकेसन अफ रुम है, अफ रुम, अब रुम बाँड्न पर्यो। रुम बाँड्दाखेरि भिआइपीलाई बाँड्न पर्यो, भिआइपीलाई र अर्को के त जेनरललाई। ल भिआइपी र जेनरललाई हामीसँग total available days room days भनेको कति हो भन्दाखेरि 8700 डेज हो है, 8700 8700। अब 8700 दिनमा है कति दिन हो 8700 दिन। अनि भिआइपीको यो सेल्स मिक्स 2 गरेपछि 7 दिन रुम चाहिँ कति भिआइपीले 7 दिन गर्छन्, इन्टु मिक्स 2 बजी 7 दुना 14। जेनरलले कति 5 दिन गर्छन्, यसलाई 3 दिने हो भने 5 3 15 भनेपछि अब 14/29 चाहिँ कसको हुने भयो भिआइपीको है। अर्को जेनरल के हुने भयो 15/29। ल निकाल्नुहोस्, 8700 डिभाइड 29 इन्टु 14 4200। ल 42 डेज। अर्को 8700 इन्टु 15 अपन 29 4500 डेज। ल 8700मा 4200 दिन चाहिँ भिआइपीलाई दिने, 4500 दिन चाहिँ है 4500 दिन चाहिँ कसलाई दिने? 4200 दिन चाहिँ भिआइपीलाई दिने, 4500 दिन चाहिँ जेनरल दिने। भनेपछि अब कतिवटा कस्टमर भिआइपी कस्टमर यसरी निकाल्न चाहिन्छ अहिले। भिआइपी कस्टमर कति हुने भयो त भन्दाखेरि भिआइपी कस्टमर 4200 दिन दिने हो, एउटा कस्टमर आयो भने कति दिन बस्छ? 7 दिन, 600 कस्टमर। जेनरल 4500 दिन दिने हो, एउटा आयो भने कति दिन बस्छ? 5 दिन, 900 कस्टमर है। ल यति भइसकेपछि अब हामीलाई अर्को निकाल्न पर्ने छ के भन्दाखेरि यहाँ सोधेको हामीलाई यति भइसकेपछि अब net profit if common fix cost of the hotel कति 15 lakh if sales mix 2:1 between the VIP general 2:1 मा बाँड्दाखेरि अनि यो 2:1 मै बाँड्ने हो, केमा 2:1 मा, 2:1 मा बाँड्दाखेरि नाफा कति हुन्छ भन्छ है। नाफा कति हुने भन्यो है, यसले के भन्यो? नाफा कति हुने। नाफा भन्न बित्तिकै हामीले अब के जान्नु पर्यो भन्दाखेरि अब नाफा भन्ने बित्तिकै sales minus variable cost minus fix cost हैन, अर्थात् यहाँ त अब कन्ट्रिब्युसन मार्जिन त निक्लिहाल्छ। नेट प्रफिट भनेको 3 नम्बरको है, 3 नम्बरको। अब सेल्स मिक्स चाहिँ 2:1 मा, फिक्स कस्ट चाहिँ कति दिएको छ? 15 लाख दिएको छ, कति आउँछ भनेपछि नेट प्रफिट है, के निकाल्नु पर्यो? नेट प्रफिट भनेपछि contribution margin minus fix cost है। अब कन्ट्रिब्युसन मार्जिन त निकाल्ने हो। अब एउटा हेरौँ भिआइपी कस्टमर छ, एउटा जेनरल कस्टमर छ। अब सिएम अब भिआइपी प्लस सिएम अफ एउटा contribution margin of VIP customer एउटा plus CM of general customer हो कस्टमर, अब माइनस फिक्स कस्ट। अब फिक्स कस्ट भनेको दिएकै छ त्यहाँ 15 लाख दिएको छ। अब कस्टमर भिआइपी 600 आउने हो, एकजनाको कति भनेको त्यहाँ एकजनाको 1400 हो क्या। अब भिआइपी 600 जना आउने इन्टु 1400, जेनरल कस्टमर कति 900 जना आउने इन्टु यसो कति रुपियाँ हो 1200, फिक्स कस्ट कति 15 लाख है। ल निकालौँ कति हुन्छ, 1400 इन्टु 600 8,40,000 प्लस 900 इन्टु 1200 10,08,000, 10 लाख सरी 80,000 माइनस 15 लाख भनेपछि कति हुन्छ? प्लस 8,40,000 19,20,000 माइनस 15 लाख माइनस 15 लाख 4,20,000। ल है, 4,20,000। अब आज चाहिँ मैले तपाईँहरूलाई CBB under single resource constraint, त्यस्तै CBB under multi resource कन्स्ट्रेन्टको पनि म पढाएर तपाईँलाई अनलाइनमा भिडियो राखिदिनेछु। र यति भन्दै आजको भिडियो हजुरहरूलाई मन पर्यो होला भन्ने आशा राखेको छु। र हजुरहरूले मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, जसले गर्दा मलाई योभन्दा अगाडि अझै राम्रा राम्रा भिडियो बनाउन उत्प्रेरित गरोस् भन्दै आजलाई बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।